दक्षिणमा भारतलाई, उत्तरमा चाइनालाई र संयुक्त राष्ट्रसङ्घमा जुन नयाँ नक्सा बुझाउनु पर्ने थियो, चिनाउनु पर्ने थियो, चिनाउनु भएको रहन्छ। त्यसकै फलस्वरूप आज यो व्यापार सम्झौता भएको रहेछ। अनि अहिले चाइना भ्रमण हुनुहुन्छ केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू होइन, चाइना भ्रमण सी जिनपिङसँग पनि भेट गर्नुभयो, चाइनाले व्यवस्था गरिदिनु भयो, यो तपाईँहरूको दुईजनाको चाहिँ दुई देशको चाहिँ यो मामला हो, हामीलाई नहुनुहोस्, हामीलाई नमिसाउनुहोस् भन्नुभयो।
भनिदियो।
अब यो समाधान त नआउने भयो नि त मेयर साहब, हामी त जेलमा हेपेको हेपेको चेपेको चेपेको, तपाईँहरू जसले आवाज उठाएको काम लागेन क्या।
आर्मीलाई राख्नुपर्छ, आर्मीलाई बोर्डरमा राख्नुपर्छ क्या, ब्यारेकमा राख्ने होइन। आर्मीलाई बोर्डरमा लगेर राख्नुपर्छ, त्यहीँ यसो सानो टहरा बनाएर राख्नुपर्छ। बोर्डरमा हाम्रो आर्मी छ त?
छैन होइन, छन् थिए तर कम छन्।
छैन। अनि आर्मीले त्यहाँ राख्नुपर्छ नि त। 1 लाख चान्चुन हाम्रो आर्मी होला होइन, त्यहाँ राख्नुपर्छ।
सरदर
हाम्रो त्यहाँनिर कुनै उपस्थिति छैन। अनि नमिचेर के गर्नु त, त्यो फालेको रहेछ भनेर लगेको, जस्तै यो फालेको यो होइन, जस्तै तपाईँको ज्याकेट खोलेर त्यहाँ चौरीमा फालिदिइराख्नु भएको छ भने एउटा आएर लान्छ नि त। त्यतिखेर तपाईँले गुनासो गरेर हुन्छ, फालेको किसिमले राखेर हुन्छ त बोर्डरलाई।
व्यवस्था गरेको कारणले यो भइराखेको छ।
व्यवस्था गरेको कारणले त्यो भएको। आर्मी लगेर राख्नुपर्छ, यो मिच्ने जुन छ नि कम भइहाल्छ।
हजुर, कालापानीको बाँकी रहेको सेनाले आज चाहिँ लिपुलेख चाहिँ हाम्रो भनेर दाबी गरिराखेको छ।
त्यस्तो गर्नु
तपाईँको लिम्पियाधुराबाट बगेर आएको पानी नदी चाहिँ काली नदी होइन, जो के अरे लिपुलेखबाट बगेर आएको सानो खोल्सा चाहिँ काली नदी हो भनेर भारतले दाबी गरिराखेको छ। हामीलाई त हेपे नि मेरो चेपे नि खै त, हाम्रो नेताहरूको नालायकीपनले हो
धेरै ऋण लिएरै हो त, धेरै ऋण लिएरै हो क्या।
त्यो ऋणले गर्दाखेरि।
यो रिना ताना यो इज्जत फालाहरू भन्छ कि, अनि
ए भनेपछि ऋण ल्याएपछि शिर ठाडो गरेर हिँड्न सकिएन, शिर झुकाएर हिँड्नु पर्यो।
सकिएन हो
शिर झुकाएर हिँड्नु पर्यो तपाईँको मान्छेले हेप्छ, नानाथरी भन्छ, लान्छना लाउँछ, गाली गर्छ, त्यही हो।
यो ना त्यही हो भएकै त्यही
तपाईँले पदयात्रा पनि गर्नुभयो, ग्रिन टीदेखि भेडेटारसम्मको 18 किलोमिटर हिँड्नुभयो। धेरैले कुरा काटे त्यसमा पनि। अब हर्क साम्पाङले के नाटक गरेको, अब तपाईँको विरोधै गर्ने हो भने भारतको सिमानातिर जानु नि, भेडेटारतिर गएर के गरेको भनेर पनि कुरा काटेदेखि त्यसको जवाफ दिइसक्नुभयो यहाँले, भन्नु त होइन।
हो हो। म जवाफ चाहिँ फेरि दिइहाल्छु, जस्तै प्रश्नको जवाफ पनि मसँग चाहिँ छ, अचम्म लाग्छ फेरि कहाँबाट आउँछ।
अब दिनुहुन्छ हजुर। मेरो साहब, मैले यहाँ प्रश्न जोड्न खोजेँ, यति बेला अनि तपाईँले मेरो सिमाना चाहिँ भेडेटारसम्म हो, त्यो कारणले म हिँडेँ, देशको प्रधानमन्त्री बनाउनुहोस् म
जवाफ मेरो कस्तो थियो हो, मलाई देशको प्रधानमन्त्री पनि लिपुलेखमा बसिरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ म त, त्यहीँ हो, त्यहीँ उतै हो, उतै भात भान्सा गर्दै उतै बसी
लिपुलेखमै।
पाले हो नि त।
अनि यहाँ त एमसिसी विरुद्ध पनि आन्दोलित हुनुभएको थियो।
अनि
अहिले चाहिँ नि लिपुलेखमा भारत र चाइनाको व्यापार सम्झौता हुँदा पनि आन्दोलित हुनुभएको छ।
हो हो, त्यो जसले मेरो विरोध गरे नि उनीहरूले चाहिँ के गरे त सोध्नु भएन। देशमा 3 करोड नेपालीको 6 करोड हात एकैसाथमा चलाउन लाउँछु, को एमाले को काङ्ग्रेस खल्ली बल्ली हुन्छ है। उत्पादन गर्ने, विकास गर्ने, निर्माण गर्ने त्यहाँ मात्रै पुग्छ। देशको राजनीति नै त्यहाँ हामी लैजान्छौँ होइन।
हजुर,
भाषण गर्नुलाई राजनीति भनिँदैन, काम गर्नुलाई राजनीति भनिने बनाउँछौँ हामी, त्यहाँ पुऱ्याउँछौँ। हाम्रो कुलमानजी र बालेनजी पनि आउनु होला।
तपाईँको आह्वान छ, निमन्त्रणा छ
तर हाम्रो बाबुलाई चाहिँ फेरि मिनिमम रिक्वायरमेन्ट के छ भने बेल्चा हान्नै पर्छ। म त अब धेरै पढेको सुकिलो मुकिलो इन्जिनियर न इन्जिनियर होइन, each and every one, each and every one होइन।
सबैले।
तपाईँको देशको माटोमा जोतिनै पर्छ, माटोको टिका लाएर हिँड्नै पर्छ, धुस्रे र फुस्रे, असिन र पसिन।
हजुर,
त्यो नगरी देशको माया लाग्छ। अरूको धेरै ऋण खायो भने इज्जत पनि घट्छ क्या। हाम्रो राष्ट्रिय गौरव, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम तपाईँको छ नि सत्ता, यी सम्पूर्ण कुरामा आँच आउने कुरै त्यही भएर हो क्या। त्यसले गर्दाखेरि हामीलाई त देश जस्तै सम्झिँदैन, सम्झिन्छ त। अब हाम्रो सिमाना मिचिन्छ, ए यस्ता यो माग्ने थाङ्नेहरू यो यिनीहरूको के छ र भनेर हेपेर गरेको नि।
त्यो हेपेर भन्दा पनि यिनीहरूको मिलोमतो हुनसक्छ पनि भन्छन् क्या कतिपयले चाहिँ।
त्यो पनि होला, हेपेर पनि गरे हो। यो रिना, यो तनाहा, यो होइन, यो माग्ने थाङ्नेहरू।
मेयर साहब, यहाँलाई स्वागत छ काठमाडौँमा।
हुन्छ, धन्यवाद।
यहाँलाई फेरि पनि हाम्रो सम्पूर्ण टिमकोबाट र मिडियाको तर्फबाट पनि यहाँलाई welcome.
हुन्छ, धन्यवाद छ।
अब मेयर साहब, धरानमा अहिलेसम्म पनि बजेट आउन सकेको छैन। तपाईँले पटक पटक आग्रह गरिरहनु भएको छ होइन, बनाउनुहोस्, हामीले ढिलो नगरौँ, ढिलो भयो अझ ढिलो नगर्नु भनिरहनु भएको छ।
हो,
अस्ति एकपटक त एमाले का जुन कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरूले बहिष्कार पनि गर्नु बैठक पनि, खास के हो, के भएर यो समस्या आइरहेछ मेयर साहब?
लोकतान्त्रिक अभ्यास भइरहेछ त्यहाँ।
लोकतान्त्रिक अभ्यास भइरहेछ।
तर असारमै आउनुपर्ने बजेट अहिलेसम्म आउन सकेन।
त्यही त लोकतान्त्रिक अभ्यास भइरहेछ।
कतिले चाहिँ स्वतन्त्र मेयर भएको कारणले हेपे, दल्न खोजे, चेप्टाउन खोजे भने के
अब त्यो कसले के भन्यो भन्ने कुरा त मैले के उ गरिराख्नु र, जे ऊ भएको छैन त्यहाँ, अब असहयोग भएको छ भनौँ न।
अब कहिलेसम्म आउँछ बजेट, केही छ त्यस्तो?
आउँछ, नआइकन त धर छैन।
तर तपाईँहरूले चाहिँ मेयर कोष र उपमेयर कोष राख्नु भयो अरे, उहाँहरूको त्यो विमति त्यहाँनिर रह्यो, मेयर कोष र उपमेयर कोष नराखौँ, अनि तपाईँको यो अलिकति ऊ पनि राजस्व पनि बढी भयो भन्ने कुरो,
त्यो होइन, त्यो होइन, त्यो उहाँहरूको त्यो उसमा गएको, उहाँहरूको तर्फबाट पनि आउने प्रतिनिधिले सबैले एग्री गरेकै कुरा हो। लास्टमा उहाँहरूको अब पार्टी धेरै पार्टी हाबी भएपछि त्यस्तो हुन्छ।
यो मेयर कोष उपमेयर कोष नराख्दा मिल्दैन?
राख्नुपर्छ नि, राख्नुपर्छ त,
अनि पहिला तारा सुब्बा मेयर हुँदाखेरिदेखि सुरुवात गरियो क्यारे, राख्नुपर्छ।
यस्तो छ, राख्नुपर्छ।
फेरि पछि भिजन कोष पनि प्लस भएको त्यसमा
त्यो त के के प्लस हुँदै जान्छ जान्छ नि त।
होइन, पहिला
जनताको आवश्यकता परिपूर्ति गर्नलाई त के के थोक पारित हुँदै जान्छ जान्छ नि।
मेयर कोष र उपमेयर थियो, पछि भिजन कोष प्लस भयो भन्ने कुरा आयो क्या,
त्यो त भइहाल्छ नि, किन हुँदैन, आवश्यकता अनुसार हुन्छ।
त्यो आवश्यकतै हो।
आवश्यक जनताको आवश्यकतालाई परिपूर्ति गर्नलाई विभिन्न विधिहरू अप्नाउनुपर्छ।
अब चाँडै आउँछ भन्ने आशा गरौँ,
आइहाल्छ, नआइकन धरै छैन नि,
आशा गरौँ पक्कै पनि।
आउनुपर्छ, सब आइहाल्छ।
हजुर, अब अस्ति चिन्ने डाँडा पुगेर रुनु पनि भयो।
गइयो गइयो गएर चाहिँ यसो हेरियो,
तपाईँलाई विभिन्न समस्या, बाधा, अडचनहरू आएको हो,
छैन केही पनि छैन, आनन्द छ।
किन रुनुभयो त? किन रुनुभयो त?
यस्तो छ हौ, हाँसिन्छ किन मान्छे?
होइन, हाँसेको भन्दा रोएको चाहिँ मान्छेले अर्थ खोज्छ नि त।
त्यस्तो त्यो हुन्छ, हाँस्ने रुने पानी घाम होइन, आँधी हुरी भइरहन्छ क्या, लेक बेसी भइरहन्छ
अब हाँस्नेको कारण सोध्दैन मान्छेले, रुनेको कारण सोध्छन् क्या मेयर साहब।
होइन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मेयर साहब किन रुनुभयो?
अब एउटा कस्तो भने के अरे भावनात्मक मान्छे हो म। मान्छेको भावना कहिले राम्रो आउँछ कहिले त्यस्तै हुन्छ होइन, त्यो चिज हो। त्यसमा कुन ठुलो कुरो भयो? म त त्यो पहिलो हो र, त्यो पहिलो हो र, म त रोइरहन्छु नि।
होइन, कतिले चाहिँ काम गर्नै दिएन मेयर साहबलाई, धेरैचोटि रुनु भएको छ। अनि कहिले सफलतामा रुनु भएको छ, कहिले चाहिँ नि कोही पीडामा रुनु भएको छ।
एउटा मान्छे हो, कम्प्लिट मान्छे हो, त्यसले गर्दा तपाईँ रुनुहुन्छ हो, तपाईँ पनि कम्प्लिट मान्छे रहेछ होइन।
हजुर हजुर, रुन्छु। तर
जीवनमा संवेगहरू हुन्छ कि होइन।
त्यति बेलाको अर्थ चाहिँ के खोजे?
यता सुन्नु न, यता सुन्नु न, खोर्सानी खाँदा कस्तो हुन्छ?
अच्छा, पिरो हुन्छ,
हो, कागती खाँदा हो।
अमिलो होइन।
अनि पिरो के, अमिलो के, तितो के, गुलियो के भन्ने थाहै पाइएन भने त त्यो मान्छे हो र। त्यसले गर्दा जीवनमा संवेगहरू हुन्छन्, कहिले हाँस्ने खालको मुड, कहिले रुने खालको मुड, कहिले रमाउने खालको मुड, कहिले रिसाउने खालको मुड होइन। कम्प्लिट एउटा कम्प्लिट मान्छे हो हर्क साम्पाङ।
साहित्यमा रस भन्छ नि, नवरस होइन?
त्यसले गर्दा त्यसलाई अन्यथा किन मान्ने? म त आम सभामा रोइरहेको हुन्छु कहिले होइन, हजारजना मान्छेको अगाडि। त्यो चिजहरू छ क्या। त्यसले गर्दाखेरि त्यो फिलिङ्स त्यो आउँछ, समटाइम्स भइरहन्छ, त्यसले मलाई जीवित राख्छ।
होइन त, होइन फिलिङ्स आयो, तर कतिले चाहिँ मेयर साहबलाई अप्ठ्यारै पऱ्यो कि, समस्यै पऱ्यो कि।
त्यस्ता जाब अप्ठ्यारो अप्ठ्यारो खोज्दै यहाँ आइराखेको छु झन् साह्रो। अब झन् ठुल्ठुलो अप्ठ्यारोसँग भिडिने हो।
अझै भेट्दै हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ।
त्यसपछि त झन् ठुल्ठुलो अप्ठ्यारो, यो संसारको अप्ठ्यारो अप्ठ्यारो जे कुरो चाहिँ सबभन्दा अप्ठ्यारो हो नि, त्यो चाहिँ मलाई दिए पनि हुन्थ्यो भन्छु।
होइन, अब तपाईँ जतिको निष्पक्ष, तपाईँ जस्तो सफा मान्छे, निष्पक्ष मान्छे होइन, जनप्रेमी मान्छे, भुइँ मान्छे, विकास प्रेमी मान्छे, देशभक्त मान्छे साह्रै अर्को छैन होला भन्छन्।
त्यो अप्ठ्यारो खोज्दै आएको
तर पनि होइन, अब तपाईँलाई फेरि अघि तपाईँले भन्नुभयो विभिन्न नाम उपनाम दिएर चाहिँ होइन बोलाउँछन्, अर्कै यस्तो उस्तो भनेर भन्छन् होइन, त्यसलाई तपाईँले हार्दिकताको साथ तपाईँले स्वीकार गर्नुभएको छ।
कुन त हो, सबै मैले स्वीकार गर्छु। सही
तर तपाईँ जस्तो मान्छेलाई पनि आज कुरा काट्छन् भने, तपाईँको पनि खुट्टा तान्छन् भन्ने कस्ता नेता चाहेको रहेछ मेयर साहब जनताले? के भन्नुहुन्छ यस विषयमा चाहिँ?
यस्तो छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। राजनीति भनेको गेम हो, गेम विपक्षीसँग खेलिन्छ होइन। चाहे त्यो चेस, मैले धेरै पहिलादेखि भनिराखेको कुरा फेरि दोहोरियो, चाहे त्यो चेस होस् या बाघचाल होस्, चाहे त्यो ब्याडमिन्टन होस् या फुटबल होइन, चाहे त्यो रेस्लिङ होस् या MMA भन्छ नि अहिले,
हो हो।
आफ्नो अपोनेन्टलाई हराउनु खोज्छ क्या प्रतिस्पर्धी। त्यसले गर्दा जो अपोनेन्ट हो नि होइन, विपक्षी हो नि, उसले त गाली गरिहाल्छ नि, जसलाई पनि गर्छ। त्यही गाली, त्यही हो, खेलको नियम हो, खेलको स्वभाव हो क्या।
त्यही गाली हो भनेर सहसा स्वीकार गर्नुभएको छ। अब तपाईँहरूले दसैँ अगाडि नै पार्टी दर्ता गर्दै हुनुहुन्छ अरे भन्ने कुरो हामीले सुन्यौँ होइन, यो हो या होइन होइन, तपाईँको मुखबाट आज सुन।
खेलको तयारी हाम्रो अन्तिम चरणमा छ।
अब के तपाईँ अध्यक्ष भएर कि कोही अर्कोलाई चाहिँ डमी अध्यक्ष बनाएर तपाईँ पछि तपाईँको कार्यकाल सके पछाडि अध्यक्ष बन्ने गरी हुन्छ, कस्तो हुन्छ?
त्यो मैले अहिले यहीँ भन्दाखेरि ऊ हुँदैन, त्यो मजा पनि आउँदैन हौ होइन।
ए पछि नै थाहा हुन्छ।
पछि थाहा भइहाल्छ, छिटै थाहा हुन्छ। अब
अब अघि तपाईँले भन्नुभयो म त फेसबुक चलाएर मेयर बनेको, फेसबुकै मेयर पनि भन्छन्, भएको कुरा स्वीकार्नु पनि पर्छ भन्नुभयो। अब नेपाल सरकारले फेसबुक चलाउनु बन्द गर्ने भयो अरे होइन, अब तपाईँ हामीहरू त बोल्ने ठाउँ नरहने भयो होइन, के भन्नु छ मेरो यसमा चाहिँ?
हो र ए बन्द हुँदैन, गर्नु हुँदैन,
होइन, गर्ने तयारी गरे त अदालतको अर्डर आइसक्यो, आदेश आइसक्यो
गरोस् न त, गर्छ भने उपाय निस्किहाल्छ। के छ
होइन। अब फेसबुकबाट लाखौँले रोजगारी पाएका थिए, स्वरोजगार बनेका थिए, पैसा कमाइरहेका थिए, धेर थोर जसो भए पनि।
यस्तो छ, सरकारले राणाकालीन नीति अपनाउनु हुँदैन। पब्लिकको बोल्ने पाउने अधिकार छ होइन। डेमोक्रेसीमा नेपालीले अरू केही नपाए पनि बोल्न पाएको छ होइन। त्यो उसले पाएको स्वतन्त्रता जुन वाक स्वतन्त्रता हो, त्यसलाई नै तपाईँको चाहिँ हनन गर्ने गरी, खोसी लाने गरी, अपहरण गर्ने गरी चाहिँ सरकारले कुनै पनि कदम चाल्नु हुँदैन होइन।
होइन, किन यो सरकारले आलोचना सहन नसकेर हो कि किन फेसबुक बन्द गर्न लागेको मेरो साहब यो?
घरि के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ। अब त्यो आन्तरिक कुरा अन्तर्य चाहिँ मलाई थाहा भएन, खोइ किन हो त्यो दर्ता गर्नुपर्छ के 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 भन्छ, त्यो राजस्वको लफडा पनि होला। अब त्यो जस
होइन, दर्ता त मेटा आएर दर्ता गरोस्, दर्ता हुनुपर्छ हाम्रो नियमअनुसार भन्ने कुरो गर्नुहुन्छ उहाँले होइन।
हो हो
अब मेटाले मान्छ मान्दैन, मेटाले आफ्नै तरिकाले जवाब दिएको छ होइन। अब समय सीमा नजिक नजिक आउँदैछ, बन्द हुने समय अब धेरै दिन छैन है तपाईँ हामीले बोल्ने पनि अब फेसबुकमा।
हो हो ठिक छ, त्यसो भने पनि ठिकै छ त, के छ,
अब धरान काठमाडौँ चिठी आदान प्रदान गर्ने बेला भयो, अब
ठिकै छ त, त्यसो भने के छ र, त्यसो गर्नु हुँदैन सरकारले, हुँदैन हुँदैन
गर्नु हुँदैन थियो तर गर्न लागिरहेछ। के यो निरङ्कुशको संज्ञा हो?
हो त, निरङ्कुश बन्नु हुँदैन क्या।
तर बन्ने छाडकाट देखायो।
युवाले आन्दोलन गर्छ, युवाले आन्दोलन।
अनि हिजोको दिनमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि टिकटक बन्द भयो, त्यति बेला नेकपा एमालेका निकट र नेपाली काङ्ग्रेस निकटले चाहिँ विरोध गरे होइन, माओवादीको सरकार हुँदा यस्तो गरे उस्तो गरे, सामाजिक सञ्जाल चाहिँ बन्द गरे, वाक स्वतन्त्र हनन भयो भन्ने कुरा गरे।
त्यो
आज फेरि उहाँ नै सत्तामा हुनुहुन्छ, काङ्ग्रेस र एमाले सत्तामा हुनुहुन्छ, फेरि आज उहाँहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने भनेर लागि पर्नु भएको छ। धेरैले चाहिँ यो आलोचना सहन नसकेर यो सरकारले बन्द गर्ने तयारी गरेको भन्छन्।
अनि आलोचना गर्ने मान्छेले अर्को उपाय खोज्दैन त, खोजिहाल्छ नि, खोजिहाल्छ नि अर्को उपाय। त्यसले गर्दाखेरि यो अहिलेको जमानामा टेक्नोलोजीलाई उ गर्छु होइन, तपाईँको वेबलाई छेक्छु, यो त्यो गर्छु भनेर सोच्नु भनेको त्यो गलत हो क्या। प्रविधिलाई के अरे कन्ट्रोल गर्न सकिँदैन अहिले,
सकिँदैन,
अर्को बाटो केही न केही निकालिहाल्छ।
अनेक विधि अपनाएर पनि गर्छन्।
त्यो टिकटक बन्द गर्दा पनि खोइ के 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 चलाएर गर्ने चलाइरहेको थियो नि होइन।
हो हो हो। अस्ति तपाईँले पदयात्रा पनि गर्नुभयो, ग्रिन टीदेखि भेडेटारसम्मको 18 किलोमिटर हिँड्नुभयो। धेरैले कुरा काटे त्यसमा पनि। अब हर्क साम्पाङले के नाटक गरेको, अब तपाईँको विरोधै गर्ने हो भने भारतको सिमानातिर जानु नि, भेडेटारतिर गएर के गरेको भनेर पनि कुरा काटेदेखि त्यसको जवाफ दिइसक्नुभयो यहाँले भन्नु त होइन।
हो हो, म जवाफ चाहिँ फेरि दिइहाल्छु, जस्तै प्रश्नको जवाफ पनि मसँग चाहिँ छ, अचम्म लाग्छ खोइ कहाँबाट आउँछ
अब दिनुहुन्छ दिनुहुन्छ। हजुर, मेरो साथ मैले यहाँ प्रश्न जोड्न खोजेँ, यति बेला अनि तपाईँले मेरो सिमाना चाहिँ भेडेटारसम्म हो, त्यो कारणले म हिँडेँ, देशको प्रधानमन्त्री बनाउनुहोस् म
जवाफ। मेरो कस्तो थियो हो, मलाई देशको प्रधानमन्त्री त लिपुलेकमा बसिरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ म त, त्यहीँ हो, त्यहीँ उतै हो, उतै भात भान्सा गर्दै उतै बसी
लिपुलेखमै।
पाले हो नि त।
अनि यहाँ त एमसिसी विरुद्ध पनि आन्दोलित हुनुभएको थियो।
अनि
अहिले चाहिँ नि लिपुलेखमा भारत र चाइनाको व्यापार सम्झौता हुँदा पनि आन्दोलित हुनुभएको छ।
हो हो, त्यो जसले मेरो विरोध गरे नि उनीहरूले चाहिँ के गरे त सोध्नु भएन, त्यो मलाई सोध्नु मन लाग्छ क्या।
उनीहरूले चाहिँ के गर्यो?
होइन, कतिले त यहाँ तपाईँको यताबाट पैसा खायो होला नि, भारू खायो होला नि भन्छ, भन्लान्, त्यस्तो जफा होला नि होइन।
ए विरोधीले खै कुन त के हो मलाई त्यो थाहा भएन। तर यस्तो छ, अब अभियानहरू चल्छ, अभियानको विरोध गर्नु हुँदैन। किन चलाइरहेछ, त्यसको उद्देश्य के हो, त्यसले भन्नु खोजेको के हो, मर्म के हो त्यसको होइन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
हजुर, मैले जोड्नु खोजेको प्रसङ्ग चाहिँ यहाँ थियो मेरो साहब। जति बेला योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा बनाउनु भयो, पछिबाट फेरि त्यो के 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 भयो, करिकुलममा लागू गर्ने भयो, फेरि पछि हटायो, के के गरे, खुबै राष्ट्रवादी भन्नु भने पनि बनिनु खोज्नु पनि भयो। तर त्यो त जुन गर्नुपर्ने काम थियो त्यो चाहिँ गर्नु भएन छ। तपाईँको दक्षिणमा भारतलाई, उत्तरमा चाइनालाई र संयुक्त राष्ट्रसङ्घमा जुन नयाँ नक्सा बुझाउनु पर्ने थियो, चिनाउनु पर्ने थियो, चिनाउनु भएको रहन्छ। त्यसकै फलस्वरूप आज यो व्यापार सम्झौता भएको रहेछ। अनि अहिले चाइना भ्रमण हुनुहुन्छ केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू होइन, चाइना भ्रमण सी जिनपिङसँग पनि भेट गर्नुभयो, चाइनाले व्यवस्था गरिदिनु भयो, यो तपाईँहरूको दुईजनाको चाहिँ दुई देशको चाहिँ यो मामला हो, हामीलाई नहुनुहोस्, हामीलाई नमिसाउनुहोस् भन्नुभयो।
भनिदियो।
अब यो समाधान त नआउने भयो नि त मेरो साहब, हामी त जेलमा हेपेको हेपेको चेपेको चेपेको, तपाईँहरू जसले आवाज उठाएको काम लागेन क्या।
आर्मीलाई राख्नुपर्छ, आर्मीलाई बोर्डरमा राख्नुपर्छ क्या, ब्यारेकमा राख्ने होइन, आर्मीलाई बोर्डरमा लगेर राख्नुपर्छ। त्यहीँ यसो सानो टहरा बनाएर राख्नुपर्छ। बोर्डरमा हाम्रो आर्मी छ त?
छैन होइन, छन् थिए तर कम छन्।
छैन। आर्मीले त्यहाँ राख्नुपर्छ नि त। 1 लाख चान्चुन हाम्रो आर्मी होला होइन, त्यहाँ राख्नुपर्छ।
सरदर
हाम्रो त्यहाँनिर कुनै उपस्थिति छैन। अनि नमिचेर के गर्नु त, त्यो फालेको रहेछ भनेर लगेको, त्यो यो फालेको यो होइन, जस्तै तपाईँको ज्याकेट खोलेर त्यो चौरीमा फालिदिइराख्नु भएको छ भने एउटा आएर लान्छ नि त। त्यतिखेर तपाईँले गुनासो गरेर हुन्छ, फालेको किसिमले राखेर हुन्छ त बोर्डरलाई।
व्यवस्था गरेको कारणले यो भइराखेको छ।
व्यवस्था गरेको कारणले त्यो भएको। आर्मी लगेर राख्नुपर्छ, यो मिच्ने जुन छ नि कम भइहाल्छ,
हजुर, तर तपाईँहरू जस्तै आवाज उठाउनुभयो यो त काम लागेन भन्छन्, आवाज उठाएको आवाजहरू।
काम लागेन। अनि नउठाउँदा चाहिँ काम लाग्छ अरे त झन् है, काम उठाउँदा त काम लागेन, उठाउँदा त काम लागेन, अब नउठाउँदा चाहिँ काम लाग्छ त झन्।
ठिक छ भाइ साहब, एउटा प्रसङ्ग जोडिहालेँ। जति बेला उज्यालोको नायक भनेर चिनिनुभएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्दाखेरि तपाईँले कुलमानका पक्षमा आवाज उठाउनु भएको थियो, कुलमानलाई सपोर्ट गर्नुभएको थियो।
हो हो हो
आज कुलमान बर्खास्ती पछाडि उहाँ आफै उज्यालो नेपाल भनेर एउटा चाहिँ अभियान चलाइरहनु भएको छ। धेरै आशा गरेको थिएँ कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ एक हुन्छ कि, एक भएर पार्टी खोल्छन् कि भन्ने आशा गरेका थिए। तर कुलमान घिसिङजी अहिले उज्यालो नेपाल नामक आफ्नै तरिकाले चाहिँ हिँडिरहनु भएको छ।
ए
तपाईँले त आउनुपर्छ, आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरू आउने छाँटकाट छ कि छैन, के छ मेरो साहब?
त्यो त उहाँको आफ्नो अभियान हो, उहाँको स्वतन्त्रता छ होइन, अभियान चलाइराख्नु भएको छ, ठिक छ त, त्यसमा के भन्नु र मैले?
होइन, तपाईँले त गुण लाउनु भएको थियो नि त उहाँको चाहिँ नि,
त्यस्तो त्यो भन्नु मिल्दैन, गुण लाएको नलाएको होइन कुराहरू गरिराख्नु हुँदैन त।
यो सत्यको पक्षमा मात्रै आवाज थियो।
के छ भने अब अभियानको क्रममा मान्छेले के के कुरा उठाउँछ होइन, त्यसको कारण हुन्छ कि, त्यतिखेर त्यो कारण सही थियो, उठाइयो। अब पछि गएर उहाँलाई फेरि बर्खास्त गरिदिनु भयो सरकारले।
ठिक छ, बर्खाती गर्नुभयो, तर आज चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ मिल्नुपर्छ भनेर जनताले डिमान्ड छ क्या, जनताको डिमान्ड चाहिँ त्यो छ क्या।
अब उहाँ जनताको ठिक छ त त्यो चिज त।
हजुर, मिल्ने सम्भावना के छ मेरो साहब?
खोइ संवाद घरिघरि गर्छु, उहाँहरू अलिक रिलक्टन्ट हुनुहुन्छ, त्यति चासो देखाउनुहुन्न।
आजै मात्रै
अब मैले चाहिँ घोषणा गरेँ, म त अब पार्टी खोलेर अगाडि बढ्छु।
बढ्नुहुन्छ।
यो देशमा 3 करोड नेपालीको 6 करोड हात एकैसाथ म चलाउन लाउँछु। को एमाले को काङ्ग्रेस खल्ली बल्ली हुन्छ है, उत्पादन गर्ने, विकास गर्ने, निर्माण गर्ने त्यहाँ मात्रै पुग्छ। देशको राजनीति नै त्यहाँ हामी लैजान्छौँ होइन।
हजुर,
भाषण गर्नुलाई राजनीति भनिँदैन, काम गर्नुलाई राजनीति भन्ने बोलाउँछौँ हामी, त्यहाँ पुऱ्याउँछौँ। हाम्रो कुलमानजी र बालेनजी पनि आउनु होला।
तपाईँको आह्वान छ, निमन्त्रणा छ
तर हाम्रोमा आउनुलाई चाहिँ फेरि मिनिमम रिक्वायरमेन्ट के छ भने बेल्चा हान्नै पर्छ। म त अब धेरै पढेको सुकिलो मुकिलो इन्जिनियर न इन्जिनियर होइन, each and every one, each and every one होइन।
सबैले।
तपाईँको देशको माटोमा जोतिनै पर्छ, माटोको टिका लाएर हिँड्नै पर्छ, धुस्रे र फुस्रे, असिन र पसिन।
हजुर,
त्यो नगरी देशको माया लाग्दैन, कुरा बुझ्नुभयो नि।
आजै मात्रै
त्यो नगरी देशको माया लाग्दैन।
आजै मात्रै धनगढीका मेयर गोपी हमाल पनि आउनुभयो, तपाईँ आउनुभन्दा केही अगाडि मात्रै एयरपोर्टबाट बाहिर हिँड्नुभयो।
ए आउनुभयो?
अनि धेरैले शङ्का गरे पक्कै दालमा केही पाक्दैछ कि भनेर शङ्का गरे कि अब धनगढीको मेयर आउनु, धरानबाट हर्क साम्पाङ आउनु होइन, दुईतिरको पूर्व र पश्चिमको मेयर भेट हुनु, अब पार्टी खोल्ने हल्ला हुनु, अब यहाँ चाहिँ केही हुँदैछ कि भनेर शङ्का गरे कि मेयर साहब, खास त्यस्तो केही छ भित्र?
ए उहाँसँग चाहिँ मैले सम्पर्क गरेको छैन होइन। पहिला हाम्रो उहाँ दुईजनालाई चाहिँ भनेकै हो, त्यस्तो छ। अब खै आफ्नो कामले आउनुभयो होला नि।
अनि उहाँले मेयर हर्क साम्पाङले सम्पर्क गर्नु खोजेर उहाँको फोन उठ्दैन भन्नुभएको थियो।
मेरो
हजुर, सम्पर्क गर्नु खोज्नु पऱ्यो, पटक पटक सम्पर्क गर्नु खोज्नु पऱ्यो,
खै फोन त अहिलेसम्म आइराखेको छ त, उठाएको छैन, आउँछ। सेभ गरेको छैन होला मैले उहाँको नम्बर।
सेभ नगरेर।
सेभ नगरेपछि त्यो दिनभरि आइरहेको छ। फेरि म चाहिँ त्यो मेरो फोन उठाउने त्यो के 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 लिएर हिँड्दिनँ क्या, होइन? हुन्छ नि त कति चाहिँ फोन उठाउने एकजना मान्छे, यता के जति गर्ने अर्को मान्छे हुन्छ, त्यस्तो हुँदैन। मेरो फोन म आफै उठाउँछु, तर सेभ गरेको छैन भने चाहिँ उठ्दैन, नरिसाउनु होला।
मेयर साहब, म धेरै कुरा त यहाँसँग गर्दिनँ, एक दुईवटा कुराहरू छन् अझै। अब तपाईँको कार्यकाल करिब करिब 18 महिना सरदर बाँकी होइन, स्थानीय सरकार प्रमुख हुनु भएर रहँदाखेरि अब बहुवर्षीय योजना अन्तर्गतै चलिरहेको अहिले यो सुम्निमा पारोङको प्रतिमा बन्ने योजना छ।
हो
अब तपाईँको कार्यकाल पछाडि त्यो कामले निरन्तरता पाउँछ पाउँदैन?
के पाइहाल्छ
अब श्रम संस्कृति पार्छ, त्यो मेयर हर्क साम्पाङको पद सकिए पछाडि त्यसको हालत के हुन्छ? बेसार फ्याक्ट्री चल्छ चल्दैन, चले पनि कसरी चल्छ? साबुन फ्याक्ट्री खोल्नु भएको छ, त्यो चल्छ कि चल्दैन? अब प्लास्टिक रिसाइकल गरेर चाहिँ फ्याक्ट्री एउटा उत्पादन गर्ने भन्नुभएको छ, त्यो निरन्तर पाउँछ पाउँदैन? अब कार्यकाल त थोरै छ, अब के हुन्छ?
सबै
नीति नियम बनाएर चाहिँ नीतिगत निर्णय गरेपछि चाहिँ त्यो पछि हुन्थ्यो होला, अहिले चाहिँ त्यो नीतिगत निर्णय भएको छैन भन्छ के मेयर साहब?
यस्तो छ। अब उद्योग खोल्नु त कानुनले दिँदै दिँदैन होइन, जबरजस्ती खोलेको मैले। मलाई चाहिँ यो देश जसरी पनि विकास गर्नु छ, कुरा बुझ्नुभयो नि, जसरी पनि विकास गर्नु छ, जनतालाई सेवा सुविधा दिनु छ, उत्पादन बढाउनु छ।
हजुर।
अब कस्तो खालको कानुन बनाएको रहेछ भने उद्योगहरू सबै बन्द गर्नुपर्छ भन्ने रहेछ। केही पनि उत्पादन गर्नु हुँदैन होइन, सबै उताबाट लिएर खानुपर्छ, निजीलाई दिनुपर्छ, सरकारले त केही गर्नै हुँदैन भन्ने खालको रहेछ। त्यसले गर्दाखेरि अब त्यो खालको मान्यतालाई मैले चुनौती दिएर आइराखेको छु। अब जुन भन्नुभयो तपाईँले यो के के हुन्छ त्यो चाहिँ बनाएको कुराहरू भन्ने कुरो त्यस्तो हुँदैन, सबै कुरा के अरे तपाईँको स्थापित भएर जान्छ।
नीतिगत निर्णय हुन्छ।
मैले गरेको निर्णय नै नीति हो नि। यत्रो म्यान्डेट पाएर तपाईँको चाहिँ नि होइन आएको मेयरले, जसलाई चाहिँ 3 करोड नेपालीको लगभग लगभग समर्थन छ, उसले गरेको निर्णय नीति होइन त। यो नीति भने चाहिँ के रहेछ तपाईँलाई सोधेँ मैले एकचोटि, के हो नीति भनेको, के हो भन्नु त?
एउटा
अप्ठ्यारो छ है मलाई प्रश्नहरू सोध्नु पनि, त्यही त फर्किन्छ
होइन, अब त्यो त तपाईँहरूले गर्ने निर्णय।
के हो नीति? मैले मेरो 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 विचारमा चाहिँ के छ भने नि, नीति भनेको वास्तवमा यसो गरौँ भन्ने एउटा सहमति हो होइन।
हजुर।
यो देशको यो नीति सिति सबै चेन्ज गर्नुपर्छ क्या, कुरा बुझ्नु भएन। मेरो नीति के हो भनेर कसैले सोध्छ भने ढुङ्गा बोक्ने नीति हो। सबैले ढुङ्गा बोकी हिँडौँ त, कहीँ पनि बाटो तपाईँको हिलो हुँदैन, सबै तपाईँको बाटो बन्छ, कहीँ भत्किँदैन होइन, हो कि भन्नु न? सबै ठाउँ निर्माण हुन्छ नि त ढुङ्गा बोक्दा, हुँदैन? किनभने ढुङ्गा बिना त बन्दैन केही पनि है।
हुन्छ।
नीति नै त्यही हो, ढुङ्गा बोक्ने, माटो छुने, बाँझो चाहिँ तपाईँको खेतबारी सबै हराभरा बनाउने, भोक लाग्दा वन जङ्गल पस्ने, फलफुल टन्न खाएर आउने। अहिले त भोक लाग्दा कहाँ जानुपर्छ आज तपाईँलाई?
रेस्टुरेन्ट जाने।
बजार जानुपर्छ। पैसा छ भने न जाने हो, पैसा छैन भने चाहिँ कहाँ जाने? हाम्रो श्रम संस्कृति पार्कमा अहिले तपाईँ आउनुहोस्, फलफुलै फलफुल तपाईँको टाउकोभरि ठोकिन्छ, विशेष गरी अम्बक।
अम्बकहरू।
त्यहाँ टिकट काट्ने, फ्रीमा खाने, आउने।
हजुर।
त्यस्तो धरती बनाउन भन्छु, त्यो हो मेरो चाहिँ नीति। कुरा बुझ्नु भएन?
अब हजुर।
अनि यो नीतिको कुरा नगर्नुहोस्, कसैले पनि नगर्नु हाम्रो देशमा नीतिको कुरा है।
त्यही नीतिको कुरा गर्दाखेरि देश बिग्रियो। नीति चाहिँ राम्रो होइन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, उहिले नै बनायो भने फेरि होइन, कति राम्रो नीति नीति नि, आमामामा योजनाहरू सबै कागजमा फोरफार होइन, पिच बनेको है यहाँदेखि ऊ परसम्म भन्छ, कागजमा सबै छ, भरे फिल्डमा हेर्नु गयो हाल छ, खाल्डा छ होइन।
अब
मेलाम्चीको पानी के हुँदैछ प्रश्न गर्नु पऱ्यो पत्रकार साथीहरूले, मेलाम्चीको पानी के हुँदैछ?
हजुर हजुर, अनि मेलम्चीको पानी काम चलो आइराखेको छ, काम चलो मात्रै भइरहेछ, त्यसले त्यो धेरै धेरैको छ, त्यसको कुरै नगरौँ होइन।
काम चलाउ मात्रै आयो, कति अर्बको लगानी रहेछ, धेरै अर्ब, कागजमा त बनेको होला नि होइन।
25-30 वर्षभन्दा बढी भइसकिसक्यो। अब मैले यो खानेपानीको कुरा जोड्न लागेको थिएँ, ठ्याक्कै मेलम्चीको कुरा पनि ल्याउनु भयो यहाँले।
नीति, अब यो देशको नीति सबै च्यात्नुपर्छ, कुरा बुझ्नुभयो नि, यो देशको नीति सबै च्यात्नुपर्छ, काम गरी हिँड्ने हो सबैले, उत्पादन गर्ने होइन।
अब हजुर,
उत्पादन चाहिँ छैन, हावामा नीतिको कुरा गर्यो, कागजको खोस्टा बोक्यो होइन, त्यसले गर्दाखेरि कागजको खोस्टा बोक्ने अब अभ्यासलाई हामीले चाहिँ नि बिदा दिनुपर्छ। औजार बोक्ने हो होइन, उत्पादन बढाउने हो, हो कि न भन्नु न? खानेकुरै छैन हाम्रो, छ घरिघरि भन्छु नि म, यसो दोहोऱ्याउनु पर्यो।
हजुर,
विदेशबाट लिएको मात्रै सब थोक क्या, अहिले विदेशी सरसामान लुगा कपडा सबै तपाईँको फुकाल्नु पऱ्यो भने नाङ्गै भाग्नुपर्छ। हाम्रो केही छ? नहुने कुरा, नीतिले त्यस्तो बनाएको।
हजुर,
हाम्रो उत्पादन के छ हौ? केही छ?
यस्तो पनि छैन। अहिले सुरुवात गर्नुभएको छ तपाईँले, बेसार सुरुवात गर्नुभएको छ, साबुन सुरुवात गर्नुभएको छ, तर सरकारी स्तरबाट
त्यही हो मेरो नीति नै त्यही हो। अनि त्यसलाई चाहिँ फेरि सरकारी स्तर नीति भन्नुहुन्छ कि, अघि तपाईँले के सोध्नुभयो भने नीतिगत निर्णय भन्नुभयो, मैले गरेँ निर्णय, उत्पादन भयो, त्यही हो नीति। त्यसले होइन तपाईँको छैन कतिजना मान्छेले मैले रोजगारी दिएँ है, श्रम संस्कृति पार्कबाट कतिजना मान्छेले रोजगारी पाइरहेछ, बेसार उद्योगमा कतिजनाले पाइराखेको छ, साबुन उद्योगमा कतिजनाले पाउनेवाला छ, त्यो हो नि नीति होइन। त्यो चाहिँ नीति होइन अरे, अनि कागज बोकिहिँड्नु चाहिँ नीति अरे। कागज बोक्यो बोक्यो भरे भोक लाग्छ होइन, खानेकुरा छैन,
मेयर साहब, मैले यहाँ जोड्नु खोजेको चाहिँ अघि खानेपानीको कुरा आउँदाखेरि अस्ति खानेपानी मन्त्री प्रदीप यादवजीले ब्रिफकेसमै पैसा बोकेर गए जस्तो, म त पैसा बोकेर आएको थिएँ, मेयर साहबले लिनु मान्नु भएन त के गरौँ, सम्झाउनुहोस् तपाईँहरूको मेयरलाई भनेर धरान गरे भाषण गरेर आउनुभयो होइन।
नीति होइन।
अनि तपाईँहरूकै माननीय, तपाईँहरूकै क्षेत्रबाट उठ्नुभएका जनप्रतिनिधि, जित्नुभएका बन्नुभएका माननीय अशोक राई ज्यू जो हुनुहुन्छ, अशोक राईजी, उहाँले पनि यो लिनुपर्छ, यो चाहिँ चाहिने यो 80-85% चाहिँ तपाईँको अनुदान, 15% त नेपालले बोक्ने, यसमा चाहिँ उ गर्नुपर्छ भन्ने कुरो पनि गर्नुभयो। खास किन लिनु मान्नु भएन मेयर साहब यो चाहिँ?
विदेशी ऋण नलिने त हाम्रो अब ऊ नै हो, मान्यतै हो, विदेशी ऋण नलिने।
धेरैले भने अब धरानले नलिएर के गर्नु त, अरूले लिइहाल्छ, अरूले चलाइहाल्छ, अरूले लिएको हामीले त्यसको भार बोक्नुपर्छ, त्यसको भाग चाहिँ हामीलाई पनि पर्छ भन्छन् क्या।
लियोस्, अरूले लियोस्, अरूले लियोस् न त, के भयो त, म चाहिँ लिन्न, म चाहिँ लिन्न। विदेशी ऋण लिएर देशको विकास तपाईँको चाहिँ गर्नुपर्छ भन्ने जुन मान्यता छ नि, त्यसकै बर्खिलाफ छु म। विदेशी ऋण नलिने, म चाहिँ लिन्न।
अब मेयर साहब यसो सोच्नु त तपाईँको हरेक वर्ष नेपालीको ऋण करिब करिब 3 खरबको दरले वृद्धि भइरहेको छ, 27 खरबको हाराहारीमा पुगेको छ।
छ हो हो
अब यो ऋण तपाईँको अबको 50 वर्ष पछाडि कति पुग्ला होइन? हरेक वर्ष 3 खरबको दरले ऋण बढ्दैछ भने अबको 50 वर्षपछि कति ऋण पुग्ला? अनि त्यो ऋणको भार नेपालले थेग्न सक्ला कि नसक्ला होइन? के भन्नुहुन्छ मेयर साहब यो चाहिँ?
सक्दैन। त्यसले गर्दा त भनेको त, अरूको धेरै ऋण खायो भने इज्जत पनि घट्छ क्या हाम्रो। हाम्रो राष्ट्रिय गौरव, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम तपाईँको चाहिँ सत्ता, यी सम्पूर्ण कुरामा आँच आउने कुरै त्यही भएर हो क्या। त्यसले गर्दाखेरि हामीलाई त देश जस्तै सम्झिँदैन, सम्झिन्छ त। अब हाम्रो सीमा नामिदिन्छ, ए यस्ता यो माग्ने थाङ्नेहरू यो यिनीहरूको के छ र भनेर हेपेर गऱ्यो नि।
त्यो हेपेर भन्दा पनि यिनीहरूको मिलोमतो हुनसक्छ पनि भन्छन् क्या कतिपयले चाहिँ।
त्यो पनि होला, हेपेर पनि गरे हो। यो ऋण यो तनाहा यो होइन, यो माग्ने थाङ्नेहरू भनेर हेपेको क्या।
पहिला तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतको सेनाहरू 18 ठाउँमा राख्न दिनुभएको थियो। पछि तपाईँको चाहिँ कृतिनीति विष्ट प्रधानमन्त्री हुँदाखेरि 17 ठाउँको हटाउनु भयो, तपाईँको कालापानीको बाँकी राख्नुभयो। त्यही कालापानीको बाँकी रहेको सेनाले आज चाहिँ लिपुलेख चाहिँ हाम्रो भनेर दाबी गरेर राखेको छ।
हो, त्यस्तो गर्नु
तपाईँको लिम्पियाधुराबाट बगेर आएको पानी नदी चाहिँ काली नदी होइन, जो के अरे लिपुलेखबाट बगेर आएको सानो खोल्सा चाहिँ काली नदी हो भनेर भारतले दाबी गरिराखेको छ। हामीलाई त हेपे नि मेरो चेपे नि खै त हाम्रो नेताहरूको नालायकीपनले हो
धेरै ऋण लिएरै हो त, धेरै ऋण लिएरै हो क्या।
त्यो ऋणले गर्दाखेरि।
यो रिना ताना यो इज्जत फालाहरू भन्छ कि, अनि
ए भनेपछि ऋण ल्याएपछि शिर ठाडो गरेर हिँड्न सकिएन, शिर झुकाएर हिँड्नु पर्यो।
सकिएन हो।
शिर झुकाएर हिँड्नु पर्यो तपाईँको मान्छेले हेप्छ, नानाथरी भन्छ, लान्छना लाउँछ, गाली गर्छ, त्यही हो।
ए ना त्यही हो, भएकै त्यही हो, भएकै त्यही हो त, त्यही हो।
ओके, त्यही हो।
अरू केही छैन।
अन्त्यतिर छु मेरो सर, तपाईँलाई हतार छ, थाक्नु भएको छ। अब पार्टी दसैँ अगाडि नै घोषणा हुन्छ, ठ्याक्कै भनिदिनुहोस् आज।
यहाँ हामी साँझो मिलाउँदैछौँ, अन्तिम तयारीमा छ होइन। अब के अरे फ्युचरलाई प्रिडिक्ट गर्नु हुँदैन, फेरि मैले चाहिँ बोलेपछि त्यो आधिकारिक हुन्छ होइन। त्यसले गर्दाखेरि मैले अब आधिकारिक त्यो फ्याटै भन्दिनँ, हुने बेलामा म तपाईँलाई घोषणा नाथे त गरिहाल्छौँ नि हामी, कुन ठुलो कुरो भएर, कुन ठुलो कुरो भएर 2-3 दिनमै पनि हुनसक्छ नि।
तर पार्टी घोषणा हुन्छ, ठिक छ मेरो सर। तर तपाईँहरूले पार्टी खोल्दै गर्दाखेरि समन्वयको कमी भयो होइन।
समन्वयको कमी।
जति पनि धेरै छन्, अब चिनिएका जानिएका मानिएकाहरू कम देखिन्छन्। अहिले मेरो हर्क साम्पाङ एउटा ठिक हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, राजनीति शास्त्र पढेको मान्छे हुनुहुन्छ, समाजशास्त्र पढ्नु भएको छ होइन, ठिक छ।
ओके,
तर हर्क साम्पाङ बाहेक को चाहिँ छ त भनेर प्रश्न उठाइराखेको छ के।
ए कस्तो चाहिँ हुनुपर्ने त